नमस्कार, म राधा_आचार्य। आज पनि म एउटा बाल कविता वाचन गर्न गइरहेकी छु। आदरणीय कवि रमेशचन्द्र_घिमिरेजीद्वारा रचना गरिएको इन्द्रधनु शीर्षकको यो कवितालाई यसरी पनि वाचन गर्न सकिन्छ। पाताल छेडी उम्रियौ कि स्वर्ग हुँदै झर्यौ, धेरै पछि इन्द्रधनु आज देखा पर्यौ। नुहाएर सफा भई घाम ताप्न आउँछिन्, डाँडा पाखा खोला नाला हिमाल हेर्न पाउँछिन्। फुलसित पैचोली जिउमा रङ्ग भर्यौ, धेरै पछि इन्द्रधनु आज देखा पर्यौ। आकाशमा देखा पर्दा सप्तरङ्गी धर्को, खुसी हुँदै बादलुले ओढाउँछ बर्को। घाम पानीको मौका छोपी बल्ल साइत गर्यौ, धेरै पछि इन्द्रधनु आज देखा पर्यौ। धेरै पछि इन्द्रधनु आज देखा पर्यौ। धन्यवाद।